सिरैमा पोते आहा, गलैमा सिन्दुर आहा। ए हो कि के भन्नु, बिर्सेर गीतै बिर्सेँ।
हामी फाइनल्ली गोदावरीभित्र छिरिसकेका छौँ, इन्ट्री गरिसकेका छौँ र लुक एट the view गोदावरीको। हामी इन्ट्री भइसकेका हौँ र यहाँनिर चाहिँ अब हामीले सुटिङ, म्युजिक भिडियो सुटिङको लागि हामीले अलिअलि लोकेसनहरू, सिनहरू यसो हेर्नुपर्ने हुन्छ। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आज स्पेसल सटरडेको दिन र फर्स्ट अफ अल सबैजनालाई के भन्न चाहन्छु भने धेरैजनाको जिज्ञासा थियो, गीत त रेकर्डिङ भएछ, म्युजिक भिडियो कहिले आउँछ, कहिलेसम्म म्युजिक भिडियो निकाल्नुहुन्छ भन्ने कुराहरू धेरैले सोधिराख्नु भएको थियो। म्युजिक भिडियो चाँडै नै आउँछ, हामीले त्यसमा बहुत जोड गरिरहेको छौँ चाँडै निकाल्नु भन्ने कुराहरू। र त्यही म्युजिक भिडियोकै क्रममा आज म लोकेसन हेर्न जाँदैछु। अस्ति पनि हेरेको थिएँ, त्यो खासै ठिक लागेन भन्ने कुरा हो। अनि साथी सर्कलमा यसो कुरा बुझ्दै जाँदाखेरि आज चाहिँ फेरि अर्को नयाँ ठाउँ गोदावरीतिर जान लागेको लोकेसन हेर्नको लागि। त्यहाँ एउटा मेरो साथी पनि आउँछ क्लासमेट, अनि उसँग पनि भेट हुन्छ सायद आज। सो गाइस, म चाहिँ लागेँ है, रुमबाट निस्केँ। यो पछाडिको कभर हल्लिएर कराएर भएन, यो कतै ग्यारेजमा बसेर बनाउनु पर्ने भयो यार। यो के हुन्छ, यो अस्ति नट कहाँ खुस्किएछ कि यसको यस्तो टेन्सन दिन्छ यार, यस्तो कहाँ खस्यो खस्यो यो घोटिएर कामै दिँदैन। यो ग्यारेजमा पसेर बनाइहाल्नु पऱ्यो। दाइ, यसको एउटा यो नट खुस्किएछ कि हामीसँग छ कि छैन चाहिँ हेर्दिनँ। यो हेर्नु न, यो कहाँ खस्यो खस्यो हेर्नु न। ल कति पैसा दियो? हस्, thank you. पुग्छौँ हामी गोदावरी। 50भन्दा माथि त के कुदाउनु है, ट्राफिक चेकिङ छैन कुदाउन भन्ने कुरो होइन यहाँ त, किनकि हामीले डर भनेको ट्राफिकको भन्दा पनि आफ्नो ज्यानको होइन, दुर्घटनाबाट चाहिँ डराउनु पर्छ। हामी लड्यौँ भने ट्राफिकले उपचार पनि गरिदिँदैन। सो गाइज, म फाइनली गोदावरी आइसकेको छु र यो हाम्रो पछाडिको मान्छेलाई पनि भेटाइसकेको छु। He's my best friend.
भेट भयो हाम्रो।
Mask खोल्दै एकचोटि टल्क्यो हामीले।
लाइट गाइस है, मलाई पनि चिन्नुहुन्छ होला सायद, म उसको साथी, हामी सँगै पढ्या।
को तिमी, को के नाम हो तिम्रो?
मेरो चाहिँ होइन हौ, मिस्टर श्यामबहादुर खड्का।
घरको बहादुर
हेर केटा, तैँले मेरो मन नभड्का।
नमस्कार। सो गाइज, अब हामी भित्र छिर्छौँ, स्पोटतिर हेर्नु पऱ्यो अलिअलि होइन, यहाँ टिकट काटेर जानुपर्ने हुन्छ। हामीले फाइनल्ली गोदावरीभित्र छिरिसकेका छौँ, इन्ट्री गरिसकेका छौँ र लुक एट the view गोदावरीको। हामी इन्ट्री भइसकेका हौँ र यहाँनिर चाहिँ अब हामीले सुटिङ, म्युजिक भिडियो सुटिङको लागि हामीले अलिअलि लोकेसनहरू, सिनहरू यसो हेर्नुपर्ने हुन्छ, किनकि यो भित्र एकदमै राम्रो राम्रो लोकेसनहरू छ होइन, सिनहरू, फुलबारीहरू, बगैँचाहरूदेखि लिएर हरेक थोकहरू राम्रो छ। अनि अर्को कुरा यहाँनिर चाहिँ भित्र इन्ट्री गर्नको लागि सुटिङ, म्युजिक भिडियो ट्रेल सुटको लागि चाहिँ 5000 रुपियाँ लाग्ने रहेछ होइन। हेरौँ के कस्तो लाग्छ। न त मैले गोदावरीको सिन योभन्दा पहिला तपाईँहरूलाई देखाइसकिसकेको छु, डिटेलिङमा देखाउनु पर्छ जस्तो लाग्दैन म।
हेलो नमस्ते, I am Subash, यता हुनुहुन्छ आरआर ब्लग 7। यता हेर्नु न यार।
ए नमस्कार ल मेरो पनि
आज चाहिँ हामी ल नमस्कार गर्नु पऱ्यो नि त अब होइन। यहाँ हामी चाहिँ आज यहाँ गोदावरी यो सुटको लागि चाहिँ हामी यो ठाउँहरू हेर्न आएका छौँ। अब चाँडै नै अब हाम्रो यो कर्णराज गिरीको भोकलमा चाहिँ एउटा गाना अब आउँदैछ, जस तपाईँहरूको एकदमै ठुलो आश छ। तपाईँहरूले चाहिँ यसमा जति सक्दो अब होइन अब माया गरिदिनु होला, हेरिदिनु होला। हाम्रो सानो एउटा प्रयास अब तपाईँहरूको लागि चाहिँ हामीले अब यो चाँडै नै अब हाम्रो यो भिडियो लिएर आउन खोज्दैछौँ। जस हेरौँ त अब कतिको माया पाइन्छ यसमा, तर सक्दो माया गरिदिनु होला होइन त साथी।
एकदमै एकदमै धेरै हजुरहरूको माया र प्रतीक्षाको खाँचो छ, मायाको खाँचो छ, प्रतीक्षा गरिदिराख्नु भएको छ। अब भने चाँडै हामी आज सुटिङ स्पोट कता कता खिच्ने, कसरी खिच्ने, कुन ठाउँ राम्रो छ भनेर यसो हेर्नको लागि हामी आएको छौँ र हेर्ने क्रममा हामी आज एउटा शीतलमा ठाउँमा बसिरहेको छौँ। अनि त्यही भएको कारणले उसले पनि यही कुरा जोड्न खोज्दैछ, माया गर्दैन है, हामीले सिनहरू यसो खोज्दैछौँ, चाँडै ल्याउँछौँ भन्ने कुरा गर्दै। Thank you so much. त्यसको लागि मेरो साथीलाई।
प्लिज होइन, म यति भन्न चाहन्छु, तपाईँहरूको अब सानो सहयोगले गर्दा हामीलाई एउटा केही राम्रो हुन्छ है। सबैजनाले अब माया गरिदिनु होला है त। अब यति भन्दै अब बिदाई हुन चाहन्छु अहिलेको लागि चाहिँ।
हामीले सुटिङको लोकेसन हेर्दै गर्ने क्रममा मलाई पुरानो एउटा याद आयो। यहाँबाट चाहिँ हामीले पहिला एउटा महागुन्डा भन्ने सर्ट एक्सन भिडियोको सुटिङ गरेको थियौँ यहाँ फर्स्ट टाइम यहाँ होइन। अनि यहाँबाट सुरु गरेको थियौँ। मलाई यो याद साह्रै मजाले आयो र हामीले लगभग लगभग एरिया हेर्नु न परतिर एकदमै राम्रो राम्रो भ्यूहरूदेखि लिएर सबै थोक हामीले कुन ठाउँमा के खिच्ने भन्ने कुराहरू पनि पछि डाइरेक्सनको लागि सजिलो हुन्छ भनेर अहिले
त्यो कसले गर्ने म्यानेज गर्ने को? म्यानेज को? म्यानेज I'm Suwas है।
मेरो साथीले चाहिँ यो सिन राख्नुपर्छ है भनेर सल्लाह दिँदैछ होइन, किनकि ऊ र म आज हेर्न आएको नि त होइन, अनि उसको पनि ठुलो हात रहनेछ यो भिडियो म्युजिक भिडियोमा, त्यही भएको कारणले पनि ऊ आएको, ऊ आउन जरुरी थियो।
एउटा मोडल चाहिँ एकदमै को आवश्यकता छ। अब को अब इच्छुक हुनुहुन्छ त्यसको लागि चाहिँ अब मलाई सम्पर्क गर्नु। मेरो नम्बर चाहिँ 98065358 465 हो है।
I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading in, out of feeling, permanently high. I'm talking you and I.
सिरैमा पोते आहा, गलैमा सिन्दुर आहा। ए हो कि के भन्नु बिर्सेर गीतै बिर्सेँ। ए सिरैमा सिन्दुर आहा, ए गलैमा पोते आहा, कति नि राम्री मोया, कालैमा मुया मुया। ल गाइस, अब धेरै के गाइरहनु, अब त्यही हो, भिडभाड छ, गर्मी छ। अब यहाँ हाम्रा मेरा प्यारा प्यारा साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई चिन्नुहुन्छ, थाहा छ मलाई, पूर्ण विश्वासका साथ म यहाँ आज यो गोदावरीमा आएको छु र उहाँहरूले मलाई चाहिने अब चिन्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो अब ओ यी अझ त मानिस सुन्निदा रिजन के छ बाँकी छ अझै, के भयो यहाँ हुन बाँकी छ अझै? जेपिटी नो एयर, जेपिटी खिच्ने बानी छैन मेरो। ओके, हो आज मान्छेहरूको एकदमै भिडभाड पनि भएको छैन, काट्ने कुरो हुँदैन। अब त्यही हो, यताबाट बाहिर निस्किने हो। हो भिडियो पनि छ है, तपाईँहरूको आउँछ भरे सब्सक्राइब गर्नु होला है। के भन्नु भने हजुर आउँछ, हेर्नुहोस् है तपाईँ भरे। हस् हस् हस्, सब्सक्राइब गर्नु है।
हुन्छ म गरिदिन्छु यो
मुला अलिक मसँग लाग यहाँ
भित्र छिरौँ न।
को भिडियो बनाएर
आमा यार टिकट घरमा लाइनको टिकटको लाइन हेर यहाँ, टिकट काटेर भित्र छिर्नेहरूको कति धेरै के हो झन्डै लडियो नि। सब हामी निस्क्यौँ होइन, भोक भोक पनि लागिसक्यो।
यार। अब हाम्रो सर अब अर्को मिटिङमा अब त्यहाँ जोइन हुनुपर्ने छ, अब भ्याइँदैन यार, अब जानुपर्छ यार।
अब हाम्रो डिस्कसिङ बाहिर गर्छ होइन, हामीले स्पोर्टहरू त हेरिसक्यौँ, एउटै लोकेसनमा रहेर खिच्ने।
लोगो देखाउनु यार, यहाँ हाम्रो भेट्यो यार फाइनली आज हाम्रो ओ यार भेट्यो यार।
ए ल बाइक यहाँ रहेछ, म त उँभो हेरिराखेको। ल फाइनली भेट्यो बाइक। सो गाइज हामी चाहिँ लाग्यो यहाँबाट, दुईवटा घोडा ठोकाइदिउँ, खिचौँ न त। पैसा कति लिन्छ?
क्यामेरा दाइ 80 ए तपाईँकोमा आउनु भएको थियो वेडिङमा नि त।
लेन्स यति
अँ ठिक छ यतिको
हाम्रो एउटा खिचौँ नि
कति हो एउटाको?
20 रुपियाँ एउटा। त्यहाँ जाउँ न, त्यहाँ राम्रो आउँछ।
कतिवटा खिच्नु पर्छ?
यहाँ
कतिवटा?
गर्नु
हजुर
आउँदैन
अब यहाँ त के छ
कतिवटा खिच्नु पऱ्यो हामीले?
खिच्नु जतिवटा मन लाग्छ त्यतिवटा।
5
एउटा खिच्दा नै हुन्छ?
एउटा त हुँदैन, तिनवटा मिनिमम तिनवटाको 50 रुपियाँ लाग्यो।
तिनवटा चाहिँ
तिनवटाको 50, छवटा खिच्यो भने
100 रुपियाँ।
सातवटा खिच्ौँ न त, 100 रुपियाँ लिनुहुन्छ उहाँले।
ल ठिक छ, आउनु आउनु।
म दिन्छु
गाडी अलिकति पार्किङ गाडी गरिदियो अनि यहाँ आउनुहोस्, यहाँ राम्रो आउँछ कि।
बिचमा पो हुन्छ त।
म नै,
घामले गर्दा हल्का टल्कियो हो।
तर कडै आज यार।
खोइ त यार यो त ऊ जुम गर्दा ब्लोर आयो नि त, खोइ झर त,
बाइक तलै राखेको, खुट्टा तल राख्दा पनि अलिकति बाङ्गो
खुट्टा माथि राखेको खिच्ने त, बाइक तल राखेको खिची। खोइ
भयो। यो
खाना भएको म त ठिक लाग्यो।
मोटे भ्ल्याट्ट आएछ त यार। सो गाइज हामी चाहिँ फोटोसोटो पनि हानसुन गरेर हिँड्यौँ यहाँबाट होइन। अब यहाँ भ्लगमा बोलिरहेको छु क्या खरानी, अनि रुममा जान लागेको अहिले चाहिँ रुमको छेउसम्म पुऱ्याइदिन्छु सुभाषलाई, त्यहाँदेखि ऊ चाहिँ अब गाडी चढेर जान्छ होइन। अनि त्यस पछाडि अब हामी फेरि अब नेक्स्ट टाइम सायदै सुटिङको टाइममा भेट्छौँ होला।
I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading in.
ल म चाहिँ लागेँ रुमै छेउमा आइपुगिसकेँ है। अनि मम्मीलाई चाहिँ मैले चाहिँ के भन्छ मेवा पनि ल्याइदिएको छु होइन। अनि हामीले चाहिँ बाहिर कति सुभाष र मैले 50 रुपियाँको चटपटे खायौँ, अनि मम्मीलाई चाहिँ मैले मेवा ल्याइदिएको छु काटेर होइन। मम्मीको रियाक्सन हेरौँ है त। सो गाइज म फाइनल्ली आइपुगेको छु रुममा। अनि मम्मीले यो चिन्नुहुन्छ, यो मम्मी बादी काट्दै हुनुहुँदो रहेछ। यो त यो के हो ल? मेवा कसरी चिन्यो?
लु हेर त हो कि होइन रहेछ, गेस गर अझै पनि। ठ्याक्कै थाहा पाइदियो त यार, मेवै हो नि त यो। कसरी थाहा पायो मेवा हो भनेर? तिमीलाई के सरप्राइज दिनु पऱ्यो, थाहा पाइहाल्छौ। मेवा सेवा खाने गर्ने अनि त्यस पछाडि कपडा धुनुपर्ने छ। अहिले अब लगभग 3 बजी लागिसक्यो, अब भ्याइँदैन फेरि बेलुकासम्म त होइन, बिहान त सुकि नै हाल्छ रातभरिको हावाले पनि। अनि आज अब देखाउनु पर्ने खासै केही छैन। अनि आजको भ्लग पनि यतितिर व्यस्त गर्छु म, किनकि धेरै अब लुगा धोएर म भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ होइन। अनि मैले जति भन्नुपर्ने देखाउनु पर्ने कुराहरू मैले भनिहालेँ। के कस्तो लाग्यो, केही तपाईँहरूमा पनि त्यस्तो केही छ भनेदेखि कमेन्ट बक्समा राखिदिन सक्नुहुन्छ। र भेट्छौँ हामी भोलिको भ्लगमा। नयाँ हुनुहुन्छ भने पक्कै सब्सक्राइब गरेर जानु होला। Thanks for watching, bye सबैजनालाई।